नेपालमा जन्मिएर मैले के पाएँ? सर्वोच्च शिखर सगरमाथा पाएँ। सगरमाथा झैँ अडिग आफ्नो स्वाभिमान पाएँ। पुर्खाले रगत पसिना बगाएर सङ्घालेको भूगोल पाएँ। एउटा गर्विलो इतिहास पाएँ। शान्तिका अग्रदूत गौतम बुद्ध पाएँ र भ्रिकुटी सीता र पासाङ लामु जस्ता छोरी पाएँ। नेपाली राष्ट्रियता पाएँ, पहिचान पाएँ र विश्वमा आफ्नो छुट्टै परिचय पाएँ। तर यतिले मात्रै बिहान र बेलुकीको छाक टर्दो रहेनछ। मेरो 8848.86 मिटर उचाइको गौरवशाली सगरमाथाले भोको पेटको पीडा बुझ्दैन। गोर्खाली इतिहासले गरिबीको वाङ्ग परेको छाती देख्दैन। मेरो नेपाली राष्ट्रियताले मलाई आफ्नै देशमा सुक्खले मर्न दिँदैन र उडान भर्नुपर्छ तातो मरुभूमितर्फ, जहाँ सपना छ, भविष्य छ, आमाको औषधि र छोराको स्कुल फी छ अनि युवाको जवानी पनि त्यहीँ छ। मेरो नेपाली स्वाभिमानी इतिहासले मलाई 40 कटेसी पनि रमाउन दिएन। मेरो देशमा सब थोक छ र पनि केही छैन। म त्यही केही खोज्न मरुभुमिको उडान।